हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकल कोर्समा। र आजको दिनमा हामीले चाहिँ एक्सटर्नल ब्राउजर मध्ये ओपेराको बारेमा सिक्नेछौँ है। र ओपेरामा हामीले के के कुरा सिक्छौँ त, ओपेरा कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, सँगसँगै हाम्रो ओपेरा र फायरफक्समा के फरक छ त, ओपेरा र हाम्रो गुगल क्रोममा के फरक छ, त्यो कुरा आज हामी डिस्कस गर्नेछौँ है। ठिक छ। र सँगसँगै हाम्रो डिफल्ट ब्राउजर जुन एज दिएको छ र त्योभन्दा हाम्रो ओपेरा मिनी किन राम्रो हो त, हैन, ती सबै कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यति मात्र होइन, ओपेरामा हाम्रो धेरै हिडन फिचरहरू हुन्छन् है। सायद एकदम रेयर मान्छेलाई थाहा होला, ओपेरा मिनी जति फिचर भएको हाम्रो कुनै पनि ब्राउजर छैन है। एज my feel मैले धेरै चलाएको छु, सबै ब्राउजर चलाएको छु, जसमध्ये मलाई लाइट वेटेड र फास्ट चल्ने र धेरै फिचर भएको ब्राउजर मलाई चाहिँ ओपेरा लागेको छ है अहिलेसम्ममा। अहिले ब्रेभ पनि आइरहेछ, म ब्रेभको बारेमा पनि रिभ्यू दिउँला। हाम्रो फायरफक्सको चाहिँ कम्प्लिट हामीले गरिसकेका छौँ। आजको दिनमा हामी ओपेरा, त्यसपछि क्रोम, ब्रेभ, टोर, क्रोमियम सबै हामीले हेर्नेछौँ है। यहाँ जो सिलेबसमा हेर्न सक्नुहुन्छ, हाम्रो सिलेबसमा हामीले के के कुरा पढ्नुपर्ने रहेछ त, फायरफक्स र क्वान्टम फायरफक्स हामीले जानिसकेका छौँ। ओपेरा ब्रेभ हुनुपर्ने, ब्राभो भएको छ, कन्फ्युजन आउनु होला। अर्को छ हाम्रो गुगल क्रोम, क्रोमियम, सँगसँगै हामीले टोर ब्राउजर पनि जान्नेछौँ है। र किन कति देशमा लिगल र यसलाई इलिगल मानिएको छ त्यो कुरामा नि हामी चर्चा गर्नेछौँ। आजको हाम्रो मेजर टार्गेट चाहिँ ओपेरा रहेको छ है। ल, सिम्पली यो स्क्रिनमा आउनु होला है। अब तपाईँहरूले चाहिँ फायरफक्सको बारेमा जानिसक्नु भएको छ, सो म डाउनलोडिङको लागि फायरफक्स नै युज गर्छु। यसो गरौँ न त, हामी साइड बाई साइड फायरफक्स पनि युज गरौँ, सँगसँगै हामी के पनि युज गरौँ त, अर्को हाम्रो माइक्रोसफ्टको एज, ल EDGE, अनि यता हाम्रो एप्लिकेसनमा जानु होला है, ओपन गर्नु होला। मैले दुवैतिर साइड बाई साइड राखेँ है, ताकि तपाईँहरूलाई सजिलो होस्। ठिक छ। कतिजनाको यहाँनिर हाम्रो गुगल पनि हुनसक्छ, यदि तपाईँहरूलाई गुगल सजिलो लाग्छ भनेदेखि google.com हान्नु होला है। यस्तो चराको जस्तो, हाँसको जस्तो पिक्चर आएमा google.com search गर्नु होला। यहाँ पनि google.com search गर्न सक्नुहुन्छ। डाइरेक्टली यहाँनिर ओपेरा फर डाउनलोड पनि सर्च गर्न सक्नुहुन्छ है, खासै तपाईँहरूले केही पनि फरक भेट्नुहुन्न। ल, हाम्रो अब यसले चाहिँ थोरै बेरमा हाम्रो चाहिँ सर्च गरेर हामीलाई रिजल्टहरू दिन्छ है। ठिक छ। म यहाँ के गरिदिन्छु त, ओपेरा अफिसियल डाउनलोड, अफिसियल लेख्न चाहिँ नबिर्सिनु होला है। ठिक छ, किनकि हामीले अलवेज डाउनलोड चाहिँ के को लागि गर्नेछौँ त, भाइरस फ्री नै डाउनलोड गर्नुपर्ने हुन्छ है। ल, हाम्रो लोड हुँदैछ, डिपेन्डिङ अब इन्टरनेटको कनेक्सन हाम्रो केही बेर टाइम चाहिँ लाग्न सक्छ है, त्यसमा नआत्तिनु होला। ल, google.com आयो होइन, यसलाई ओपन गरेर गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ है। ठिक छ। ल, यतापट्टिको चाहिँ हाम्रो यो एज अ नर्मल हाम्रो माइक्रोसफ्ट एज हो, जुन हाम्रो पहिलेदेखि दिएको हुन्छ, हामीले एक्स्ट्रा इन्स्टल गर्नु पर्दैन है। र यतापट्टि साइडको जुन हेर्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो के को लागि हो त, फायरफक्स, जुन हामीले एक्स्ट्रा इन्स्टल गर्नुपर्छ है। र यसका बारेमा तपाईँहरूलाई चाहिँ सबै कुराहरूको प्र्याक्टिकल देखाइसकेको छु। ल, यी हाम्रो सुरुमै www.opera.com लेखिएको हुन्छ है, हेर्नु होला। हो, यहाँनिर गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तल पनि अर्को अरू अरू साइटहरू दिएला है, हेर्नु नै, क्युपी डाउनलोड भनेर छ, opera.com यहाँबाट जान सक्नुहुन्छ, ओपन अफिस छ, ओपेरा ब्राउजर, पाइरेट पिसी भनेर छ। यो पाइरेट भएको ठाउँमा नजानु होला है, किनकि हामीले अफिसियल वेबसाइट बाहेक अर्को कुनै वेबसाइटलाई चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ है। ल, मैले चाहिँ ओपेरा वेब ब्राउजरमा चाहिँ क्लिक गरेँ है, हेर्न सक्नुहुन्छ। ल, यहाँको मध्ये कुनै पनि लिङ्कमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ है, खासै गाह्रो छैन। अरू गुगल छ भनेदेखि खासै हाम्रो रिजल्ट चाहिँ फरक आउँदैन है, सबैमा आउने हाम्रो सेम टाइपको रिजल्टहरू हुन्छन् म्याक्सिमम्। ओपेरा अफिसियल डाउनलोड हेर्नु होला है। ओपेराको हामीले के गर्नुपर्ने हुन्छ त, अफिसियल डाउनलोड लेखेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ।
ल यति लेखेर हामीले के गर्नु पर्यो त, इन्टर गर्नु पर्यो है। ल हेर्नु होला, अब केही बेरमा हाम्रो के हुन्छ त, सर्च हुन सुरु भइहाल्छ है। घुम्दैछ हैन, ल आयो हैन। Download the Opera browser for computer, phone, tablet भनेर भन्दैछ। अर्थात् हामीले यो ओपेरा ब्राउजर कम्प्युटर ल्यापटपको लागि मात्र होइन, हाम्रो एन्ड्रोइडको लागि, मोबाइलको लागि, ट्याब्लेटको लागि, सबैको लागि डाउनलोड गर्न सक्छौँ। तर माथि opera.com हुनु पर्यो है। एकदम ध्यान दिएर हेर्नु होला साइटहरू, किनकि धेरैजना झुकिएर अर्को साइटबाट डाउनलोड गर्छन् होइन। कतिले ओपेरा डाउनलोड मात्र लेखेर सर्च गर्छन्, अनि यस्ता हाम्रो सफ्टोनिक होइन, अरू अरू हाम्रो धेरै वेबसाइटहरू छन् नि, फाइल हर्स भन्ने, फाइल हिप्पो भन्ने, त्यहाँबाट डाउनलोड गरिरहेको हुन्छन् है। त्यहाँबाट गर्दा पनि हुन्छ, तर भाइरसको एकदमै खतरा हुन्छ है। हामीलाई एकदमै डर भइरहेको हुन्छ कि मनमा अफिसियलबाट मैले डाउनलोड गरिनँ, अर्कै वेबसाइटबाट डाउनलोड गरेँ, भाइरस पऱ्यो कि परेन भन्ने हामीलाई मनमा धुकधुक हुनसक्छ है, ठिक छ। र अरू साइटलाई हामीले ट्रस्ट पनि गर्न सक्दैनौँ है। सिम्पली यहाँ जाने, ठिक छ। ल यहाँ क्लिक गर्नु होला है। हेर्नु होला यतापट्टि हाम्रो ओपन भइसकेको छ। यी माथि ब्राउजर that you want भनेर भन्दैछ। यी हेर्नु न हाम्रो कति हाँस्दैछ, हेर्नु त। हाम्रो ओपेरामा भएको के के कुरा छ त, ब्राउज फास्टर, अर्थात् हाम्रो ओपेरा मिनी सबैभन्दा फास्टेस्ट वेब ब्राउजर हो भनेर खोज्दैछ, भन्न चाहिँ खोज्दैछ, र वास्तवमा छ पनि है। ओपेरा हाम्रो थोरै ऱ्याम पनि लिन्छ र यसमा हाम्रो सर्चिङ एकदमै फास्ट हुन्छ है अरूभन्दा। अर्को छ सेक्योर प्राइभेसी। यसमा हाम्रो भिपिएनको कुराहरू पहिल्यैदेखि राखिएको हुन्छ क्या, हामीले एक्स्ट्रा भिपिएन इन्स्टल गर्नु पर्दैन है यदि ओपेरा हामीले इन्स्टल गर्छौँ भनेदेखि। अर्को स्टे इन टच होइन, च्याटिङका कुराहरू सँगसँगै हामीले थेमहरू, किबोर्डहरू, सर्टकटहरू, गेस्चरहरू युज गर्न सक्छौँ के। म तपाईँहरूलाई प्र्याक्टिकल पनि देखाउने छु, तर डाउनलोड गर्नुभन्दा अगाडि यहाँनिरबाट चेक गर्न सक्नुहुन्छ कि हाम्रो ओपेरामा चाहिँ के के कुराहरू चाहिँ मेनली राखिएको छ जुन अरू वेब ब्राउजरमा हाम्रो छैन भन्ने कुरा यहाँ देखाउँदैछ है। हेर्नु न, बिल्ट इन एड ब्लकर भन्दैछ क्या। ओपेरामा हाम्रो के हुन्छ त, पहिलेदेखि नै एड ब्लकर राखिएको हुन्छ क्या, हामीले एक्स्ट्रा इन्स्टल गरिराख्नु पर्दैन। जस्तै हामीले अरू क्रोमबाट, फायरफक्स वा हाम्रो एज माइक्रोसफ्ट एज भयो, सबैबाट हामीले डाउनलोड गर्दाखेरि के पाउँछौँ त, ती सबैमा चाहिँ हाम्रो एडहरू आउने क्या। युट्युब खोले पनि एड आउने होइन, कुन हामीले भिडियो प्ले गर्छौँ अगाडि नै हाम्रो एड आइदिन्छ क्या, ठिक छ। त्यसरी हाम्रो टाइम वेस्ट हुनसक्छ, सँगसँगै नेटवर्कको ब्यान्डविथहरू वेस्ट हुनसक्छ। त्यो सबै कुराहरू हाम्रो ओपेरा मिनीले चाहिँ सेभ गर्ने काम गर्छ है। म्यासेन्जरहरू पनि छ, हाम्रो डार्क र नाइट मोड पनि राखिएको छ, ठिक छ। अरू पनि धेरै कुराहरू छन्, हामी पहिला डाउनलोड गरौँ न, अनि बिस्तारै बिस्तारै हामी फिचरका बारेमा नि चर्चा गर्नेछौँ। ल यतापट्टि हेर्नु होला है, डाउनलोड now भनेर भन्दैछ, यहाँ एज हेर्न सक्नुहुन्छ, एकदम हामीलाई चाहिने कुरा हो। ल हेर्नु होला है, ल पक्रिहाल्नु। यहाँनिर हाम्रो डाउनलोड now भनेर भन्दैछ, सँगसँगै यहाँनिर हाम्रो के को चित्र दिएको छ त, विन्डोको। यी हेर्नु न, यी विन्डोजको लोगो दिएको छ। अर्थात् यहाँ हामीले क्लिक गरेमा यसले के को लागि डाउनलोड गर्छ त, हाम्रो विन्डोजको लागि डाउनलोड गर्छ। यदि तपाईँहरूलाई मोबाइलको लागि चाहिएको छ भनेदेखि यहाँ क्लिक गरेर भएन क्या। यदि एप्पलको लागि चाहिएको छ भनेदेखि यहाँ क्लिक गरेर भएन। यदि लिनक्सको लागि चाहिएको छ भनेदेखि यहाँ क्लिक गरेर भएन। हामीले यहाँ क्लिक गर्दाखेरि यसले के को लागि मात्र डाउनलोड गर्छ त, विन्डोजको लागि मात्र गर्छ। यहाँ हेर्न सक्नुहुन्छ ओपेरा र ओपेरा GX चाहिँ हाम्रो गेमिङको लागि हो। अर्को डाउनलोड भनेर छ, यहाँ हेर्नु होला है। डाउनलोडमा हामीसँग के के चोइस छ त, अब विन्डोजको लागि हो कि म्याक, लिनक्स, गेमिङको लागि, म्याकको लागि ब्राउजर। हेर्नु होला है। यो अप्सन मैले किन देखाएँ त, किनकि कहिलेकाहीँ तपाईँहरूले चाहिँ विन्डोज चलाउनुहुन्छ र मानौँ तपाईँसँग विन्डोजको ल्यापटप छ, अर्थात् विन्डोज अपरेटिङ सिस्टम भएको ल्यापटप, डेल, सोनी जेसुकै हुनसक्छ, डजन्ट म्याटर। तर तपाईँको आफ्नो कम्प्युटर चाहिँ एप्पल छ हो। अब यहाँ डाउनलोड गरेमा के हुन्छ त, यसले विन्डोजको लागि डाउनलोड गर्छ क्या, हाम्रो एप्पलमा चल्दैन। त्यसको लागि डाउनलोडमा क्लिक गर्ने, अनि कुन अपरेटिङ सिस्टम हो त, म्याक भनेको एप्पल हो, अर्को छ लिनक्स हो। लिनक्सको लागि हो कि के को लागि हो, यहाँनिर हामीले डाउनलोड गर्न सक्छौँ। मलाई चाहिँ विन्डोजको लागि चाहिएको छ, सो म ओपेरा फर विन्डोजमा क्लिक गर्छु है। ठिक छ, ल अलमोस्ट रेडी। यहाँ हेर्नु होला ओपेरा setup.exe भनेर आउँदैछ। मैले यसलाई चाहिँ सेभ गरेँ। हेर्नु होला है, लोकेसन सोध्दैछ। मैले तपाईँहरूलाई चाहिँ सेटिङहरू पहिले सिकाइसकेको छ है फायरफक्सको, कि अटोमेटिक पनि डाउनलोड गराउन मिल्छ र डाउनलोड गर्नुभन्दा अगाडि लोकेसन सोध्ने सेटिङहरू पनि हामीले मिलाउन सक्छौँ। मैले चाहिँ डाउनलोडमै राखिदिएँ है त। ल एकैछिनमा हाम्रो भइहाल्छ। स्टेप पनि यसले सिकाएको छ। सुरुमा डाउनलोड फिनिस हुनको लागि वेट गर्ने, त्यसपछि त्यसलाई रन गर्ने, अनि हाम्रो ओपेरालाई चाहिँ त्यसपछि क्लिक गरेर ओपन गर्ने। यहाँ हेर्नु होला है। ल हामी फाइलमै गएर हेरौँ न त कहाँनिर राखिएको छ। ठिक छ, तपाईँहरूले एजबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। कुरा त्यही हो, हाम्रो खासै के फरक पाउँदैनौँ हामीले। अब तपाईँहरूलाई ब्राउजरको बारेमा धेरै नलेज हुन थालिसकेको छ। मैले चाहिँ ब्राउजरलाई क्लोज गरेँ है। ओपेरा setup.exe भनेर आयो। यहाँनिर राइट क्लिक, तल हाम्रो रन एज एडमिनिस्ट्रेटर भनेर दिएको हुन्छ, यहाँनिर क्लिक गर्नु होला है। यस गर्नु पर्यो होइन, हेर्नु होला है। अब हाम्रो ओपेरा के हुन्छ त, इन्स्टल हुन सुरु हुन्छ है। हेर्नु होला ओपेरामा भएको फाइदाहरू वा केही एक्स्ट्रा फिचरहरू हामीलाई भन्दैछ। एउटा त बिल्ट इन एड ब्लकर भन्दैछ होइन, हाम्रो चाहिँ एड ब्लकरहरू पहिल्यैदेखि राखिएको हुन्छ क्या, एक्स्ट्रा हामीले इन्स्टल गर्नु पर्दैन। र अरू कुरा पनि म ठ्याक्कै थपिदिन चाहन्छु। जस्तो हामीले फायरफक्समा धेरै एक्सटेन्सनहरू इन्स्टल गऱ्यौँ नि त, डाउनलोड गर्नको लागि, भिपिएनको लागि होइन, एड ब्लकिङको लागि। यसरी हामीले धेरै कुराहरू के गर्नुपर्छ त, नयाँ नयाँ फिचरको लागि एक्सटेन्सनहरू इन्स्टल गर्नुपर्छ क्या। तर ओपेरामा हाम्रो एड ब्लकर पहिल्यैदेखि हुन्छ, भिपिएन हेर्नु न कस्टमाइज गर्न मिल्ने, बिल्ट इन म्यासेन्जर पनि छ क्या। हामीले ओपेरा टु ओपेरा सिम्पली के गर्न सक्छौँ त, म्यासेन्जरबाट चाहिँ म्यासेजहरू पठाउन सक्छौँ कि एउटा साथीदेखि अर्को साथीलाई। ठिक छ, ल अब हाम्रो लास्टको टार्गेट भनेको के हो, त्यसलाई इन्स्टल गर्ने, जुन हाम्रो तल पार्टमा देखाइएको छ इन्स्टल भनेर, यहाँनिर चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। ल एज हेर्नु होला, सिम्पल छ, हामीले यो बटनमा क्लिक मात्र गर्ने हो। ल एक्सट्र्याक्ट हुँदैछ है नि, enjoy an ad free web भनेर भन्दैछ क्या। हेर त के भन्दैछ त, हाम्रो अब ब्राउजरमा एड आउँदैन, फाइदा हुने भयो नि त। एक त हाम्रो लोड चाँडै हुन्छ, अर्को भनेको हाम्रो नेटवर्कको ब्यान्डविथ पनि बचाउँछ, सँगसँगै हाम्रो कम्प्युटरले फास्ट पनि काम गर्न सक्छ कि यति भएमा। र सँगसँगै हामीले यसमा थेमहरू कलरहरू इजिली चेन्ज गर्न सक्छौँ भनेर भन्दैछ है। हेर्नु न ओभर हाम्रो chat and browse at the same time, हामीले सेम टाइममा च्याट र मेसेजिङहरू चाहिँ इजिली गर्न सक्छौँ क्या। हेर्नु होला यो हाम्रो युजर चाहिँ सुभाष चौधरी देखाउँदैछ, यो डराउनु पर्दैन, तपाईँहरूको कम्प्युटरमा तपाईँहरूको आफ्नै नामबाट चाहिँ आउँछ है। थोरै बेर पर्ख्नु होला, यसले हामीलाई के भन्दैछ, ए डिफल्ट एप चाहिँ ओपेरालाई बना भनेर भन्दैछ है। म चाहिँ बनाउँदिनँ, अर्थात् कुनै पनि एप्लिकेसनमा भएको लिङ्कहरू ओपन गर्दाखेरि हाम्रो पिडिएफमा भएको होइन, हाम्रो डकुमेन्टमा भएको, मेलमा भएको लिङ्कहरू ओपन गर्दाखेरि डाइरेक्ट ओपेराबाट ओपन होस् भनेर अन गर भनेर भन्दै थियो। तर हामीलाई त्यो कुराहरू अहिले चाहिएको छैन, गर्न पनि सक्नुहुन्छ। यता तपाईँहरूले चाहिँ सबै कुराहरू ओपेराबाट ओपन होस् भनेर चाहनुहुन्छ भनेदेखि यता हेर्नु होला सेटिङहरू, ओपेराको सेटिङहरू एकदमै सजिलो हुन्छ है, फेरि चलाउन पनि एकदमै बेस्ट क्या हाम्रो यो ओपेरा, मलाई सबैभन्दा बेस्ट नै लाग्छ। सँगसँगै यसको हाम्रो साइज पनि एकदमै कम छ क्या, यसले हाम्रो ऱ्याममा एज एकदमै थोरै स्पेस लिइरहेको हुन्छ। ल अब सबै कुराहरू हामी बिस्तारै बिस्तारै जानौँ न त। जस्तै यहाँ कुरा हामीले केही कुराहरू टाइप गरेर सर्च गर्न सक्छौँ, हेर्नु होला है। यहाँनिर enter search or web address, हामीले वेबसाइटको एड्रेस अर लोकेसन पनि दिन सक्छौँ। जे मन लागेको छ, जे कुरा हामीलाई खोज्नु छ त्यो कुरा सर्च गर्न सक्छौँ। ल जस्तै मैले नेपाल अनलाइन स्कुल भनेर सर्च गरेँ, ठिक छ। यहाँ म के गर्न सक्छु त, अब यसलाई इन्टर गर्नु होला है। यसले चाहिँ अब हामीलाई चाहिने कुराहरू सबै सर्च गरेर देखाउँछ, हेर्नु होला है। ठिक छ। ल त्यसै गरी यतातिर हाम्रो हेर्नु नि म्यासेन्जरको आइकन छ क्या। अब म्यासेन्जरको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्छ त पर्दैन नि, म्यासेन्जर त सबैले चलाउनु भएको छ। ल यहाँनिर क्लिक गरेर के गर्न सक्नुहुन्छ तपाईँहरूले, फेसबुक म्यासेन्जरहरू इजिली चलाउन सक्नुहुन्छ, तर एकाउन्ट चाहिँ लगइन हुनु पर्यो है। यहाँनिर हाम्रो पिनको चिन्ह दिएको छ क्या, यसलाई पिन गरेर राख्ने कि नराख्ने भन्दैछ। ठिक छ। ल अब तपाईँहरूले म्यासेन्जर चलाउन त मैले सिकाउनु पर्दैन, पहिलेदेखि तपाईँहरूले धेरै चलाउनु भएको छ। सो मैले यो पार्टलाई चाहिँ स्किप गरेँ है। यहाँनिर हेर्नु न, इमेल आइडी र पासवर्ड त हाल्ने हो नि, त्यही तपाईँको फोन नम्बर छ कि इमेल एड्रेस, तल पासवर्ड अनि साइन इन, त्यसपछि म्यासेन्जर यहीँ दिएको हुन्छ, क्लिक गर्ने अनि साथीहरूसँग च्याटिङ गर्ने। वाट्सएपको पनि छ, इन्स्टाग्राम पनि छ, सबैमा त्यही गर्ने हो हामीले। इमेल आइडी र हाम्रो फोन नम्बर के राख्नु भएको छ त्यति राखेर पासवर्ड राखेर हामीले लगइन गर्न सक्छौँ अनि चलाउने हो क्या। हेर्नु त ब्राउजर पनि भयो, सँगसँगै यसमा म्यासेजिङका कुराहरू पहिल्यैदेखि राखिएको छ क्या, एक्स्ट्रा इन्स्टल गर्नु परेन। ल अर्को छ हाम्रो यहाँनिर माइफ्लो, यसको बारेमा थोरै पछि चर्चा गरौँला। हाम्रो बुकमार्क भनेको तल यहाँनिर हाम्रो के के कुरा सर्टकट राखेको छौँ त, जसरी तल हामीले यहाँनिर हेर्नु नै, यो हाम्रो टास्क बारमा हामीले जसरी धेरै कुराहरू पिन गरेर राखेको छौँ नि, ताकि एक क्लिक गर्ने अनि हाम्रो सबै ओपन होस्, टाइम सेभिङ गर्नको लागि। त्यसरी हामीले ओपेरामा पनि यहाँनिर डिफ्रेन्ट कुरा राखेर के गर्न सक्छौँ त, एक क्लिक गरेर चाहिँ ओपन गर्न सक्छौँ, जसले हाम्रो टाइम सेभिङ गर्छ। तपाईँहरूले अब हाम्रो फायरफक्सको भिडियो हेर्नु भएको छ भनेदेखि सबैलाई आइडिया होला, केही छैन म सबै सेटिङहरू सिकाउँछु। अर्को चाहिँ हिस्ट्री, मैले आज भर्खर इन्स्टल गरेको छु, त्यस कारण हिस्ट्रीमा खासै केही पनि देखाउँदैन है। यसमा चाहिँ मैले के के भिजिट गरेको छु त, नेपाल अनलाइन स्कुल सर्च मात्र गरेको रहेछु भनेर भन्दैछ। माथि हाम्रो क्लियर ब्राउजिङ डाटा भनेको छ, अर्थात् के के भिजिट गरेको छु त ती सबै कुरालाई डिलिट गर भनेर भन्दैछ। ठिक छ, मैले यहाँ थिचेँ भनेदेखि जुन जुन वेबसाइटहरू भिजिट गरेको थिएँ त्यो सबै कुराहरू डिलिट गरिदिन्छ है। ल मैले डिलिट गरिदिएँ है त। अब काटौँ। सबैभन्दा लास्टमा छ हाम्रो सेटिङ है, र हामीलाई चाहिने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यही हाम्रो सेटिङ हो। सेटिङ मात्र होइन, तपाईँहरूलाई अरू पनि यहाँनिर धेरै कुरा हुन्छ। जस्तै यहाँ हेर्नु नि क्यामेराको फोटो छ क्या, अर्थात् हामीले स्क्रिनसट लिन सक्छौँ क्या। हुन त हाम्रो स्निपिङ टुल होइन, हाम्रो स्निप स्क्रिन भन्ने सफ्टवेयर पनि एक्स्ट्रा दिएको हुन्छ विन्डोज 10मा, तर विन्डोज 7 विन्डोज XPमा तपाईँहरूको त्यस्तो अप्सन छैन भनेदेखि ओपेरा मिनीबाट पनि स्क्रिनसट लिन सक्नुहुन्छ क्या। एकदमै बेस्ट पार्ट हो। कतिजनाले लिनक्स चलाउनुहुन्छ, म्याक चलाउनुहुन्छ, त्यस्तो केसमा कतिलाई स्क्रिनसट लिन आउँदैन क्या, त्यस्तो केसमा ओपेरा मिनीबाट पनि लिन सक्नुहुन्छ आफ्नो ब्राउजरमा दिएको कुराहरू। कि यहाँ क्लिक गर्ने, अब उसले भन्दैछ क्या ब्राउजरको चाहिँ कति पार्टलाई लिने त। ल मैले यति पार्टलाई सिलेक्ट गरेँ, हेर्नु नै हो। अब यहाँनिर छ यी क्याप्चर फुल स्क्रिन, पुरै स्क्रिनलाई कभर गर्ने कि यसलाई हाम्रो पिडिएफमा कन्भर्ट गर्ने। सेभ एज पिडिएफ भनेको यो पिक्चरलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर सेभ गर्ने है। तल अर्को हाम्रो क्याप्चर बनेको छ, आयो होइन। अब यहाँनिर हामीले पेन्टिङ सेन्टिङका कामहरू थोरै एडिट गरेर गर्न चाहिँ सक्छौँ है। मैले अन्डु गरेँ। पेनहरू छ, लेख्न मन लाग्छ भनेदेखि लेख्न सकिन्छ होइन। ठिक छ, एकदमै इजी छ नि। हो, हामीलाई फाइदा छ कि ओपेराको हाम्रो यस्तो फाइदाहरू छ है। ल यसलाई मैले चाहिँ क्लोज गरेँ है। यी जुम गर्न र घटाउन पनि पाइन्छ, त्यो कुरामा नआत्तिनु होला है। टेक्स्टहरू पनि राख्न सकिन्छ, केही कुराहरू टाइप गर्नु छ भनेदेखि जस्तै टेस्टिङ भनेर मैले टाइप गरेँ है। ठिक छ, कलरहरू पनि टेस्टिङ भनेर टाइप गरेँ। ल तल सेभ गरिदिएँ है। यसरी मैले के गर्न सक्छु त, केही कुराहरू यहाँनिर टाइप गरेर लेख्न पनि सक्छु क्या। ठिक छ, जुन हाम्रो लागि एकदमै बेस्ट पार्ट हो भयो होइन। ल मैले चाहिँ सेभ नगरिकन काटेँ है, मलाई यो चित्र चाहिएको छैन। तल हाम्रो अर्को सेयर भन्ने अप्सन पनि छ कि कहाँनिर सेयर गर्ने भनेर हामीले सेयर पनि गर्न सक्छौँ। ल मैले काटेँ है।
अर्को त हाम्रो बुकमार्क भनेर छ, यहाँ क्लिक गरेमा हाम्रो यहाँनिर माथि आउँछ है। तपाईँहरूले यहाँनिरबाट कुनै पनि साइटलाई उठाएर यहाँनिर राख्न सक्नुहुन्छ है। जस्तै हेर्नु होला, मलाई फेसबुक यहाँ राख्नु छ भनेदेखि यहाँबाट उठाएर म यहाँ राखिदिन्छु हो, फेसबुक भनेर सेभ गरिदिएँ। युट्युब माथि राख्नु छ सर्टकटको लागि भनेदेखि युट्युब पनि यसरी राख्न सक्छु है। त्यही हाम्रो फायरफक्स तपाईँहरूले चलाइसकेपछि केही गाह्रो छैन है। ल, अर्को आउँछ अब हाम्रो सबैभन्दा लास्ट पार्ट भनेको हाम्रो सेटिङहरू। र यो पार्टमा म धेरै कुरा कभर गर्दिनँ है, यी पार्टमा म धेरै कुराहरू कभर गर्दिनँ, किन त जसरी तपाईँहरूले फायरफक्समा चलाउनु भएको थियो नि हो त्यसरी नै सबै कामहरू यहाँनिर हामीले गर्न सक्छौँ के, केही फरक हुँदैन क्या। ठिक छ। ल यसरी यहाँनिर हामीले सिम्पली सर्च गर्न सक्छौँ के, त्यही हामीले योभन्दा प्रिभियसमा फायरफक्समा चलाएको जस्तै हो। एउटा त यहाँ पनि सेटिङ छ, अर्को यो कुनामा पनि क्लिक गरेर तपाईँहरूले धेरै कुराहरू यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ। यी हेर्नु न, लाइट राख्ने कि डार्क राख्ने कलरहरू, ठिक छ। कतिकोमा कालो देखिन्छ, कतिकोमा सेतो हो। यी लाइट। अब यहाँ बुकमार्क हाम्रो देखाउने कि हाइड गर्ने, जुन माथि हाम्रो नेपाल अनलाइन स्कुल होइन यसरी देखाइएको छ नि, यो कुरालाई देखाउने कि हाइड गर्ने त, त्यो सबै कुरा हामीले चुज गर्न चाहिँ पाउँछौँ है। त्यो सबै अप्सनहरू हाम्रो यहाँनिर दिएको छ, यो चाहिँ सिम्पली हेर्न सक्नुहुन्छ। ल यति पार्ट हेर्नु होला है, म चाहिँ हाइड गरिदिन्छु। ल अब लुकेर गयो, अब देखिन्छ। एउटा छ साइड बार, अर्थात् जुन हाम्रो साइडको यो वाट्सएप, हाम्रो जुन मेसेन्जर, इन्स्टाग्राम देखाइएको छ नि, यसलाई देखाउने कि लुकाउने, ए लुक्यो देखायो, यसरी हामीले चुज गर्न सक्छौँ है। ठिक छ। स्टार्ट पेज के गर्ने त, डेस्कटप देखाउने कि अरू वालपेपर राख्ने होइन, यसरी हामीले राख्न सक्छौँ। हेर्नु नि यो हाम्रो ब्याकग्राउन्डमा चित्रहरू राख्न सकिन्छ है। अरू पनि धेरै छन् यहाँनिर, के राख्ने त हेर्नु नि, टन्नै छन् है वालपेपरहरू, तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। अरू कुराहरू पनि यहाँनिर एड गर्न सकिन्छ है, धेरै कुरा दिएको छ। तपाईँहरूले आफ्नो फोटोहरू पनि एड गर्न सक्नुहुन्छ यहाँनिर। ठिक छ। ल मैले चाहिँ अब सिम्पली एउटा कुनै वालपेपर चुज गरिदिएँ है त। युज बिगर टाइल्स, अर्थात् जुन हाम्रो देखाइएको छ नि यो टाइलहरू ठुलो देखाउने कि सानो देखाउने त, ए हो ठुलो देखायो। सो न्युज, अहिले तल केही पनि देखाएको छैन, अब हाम्रो तल न्युजहरू देखाउन सुरु गर्छ है। थोरै बेर पर्ख्नु होला, हाम्रो न्युजहरू देखाउन त सुरु गर्नुपर्ने हो। ए तल हाम्रो न्युजहरू चाहिँ यसरी देखाउन चाहिँ सुरु गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। ल न्युजहरू देखाउँदै गइरहेछ, भयो होइन। अरू तपाईँहरूलाई न्युजसँग इन्ट्रेस्ट छैन भनेदेखि यहाँ आएर चाहिँ न्युजलाई हाइड गर्न सक्नुहुन्छ। एउटा वेदर भनेर छ क्या, अर्थात् आजको मौसमहरू हेर्नु न कति धेरै फिचर दिएको छ। ल वेदरहरू हाम्रो यहाँनिर पहिलेदेखि देखाइरहेछ क्या, हामीले केही पनि एक्स्ट्रा गर्नु पर्दैन, बाई डिफल्ट हाम्रो यहाँनिर वेदर देखाइरहेछ कि ओस्लो 22 डिग्री सेल्सियस भन्दैछ, तर ओस्लो त हाम्रो सहर होइन नि, हामीले आफ्नो सहर चाहिँ चुज गर्नुपर्ने हुन्छ। पहिले चाहिँ हाम्रो यहाँनिर देखाएको छैन भनेदेखि यसरी हाइट भएको छ भनेदेखि सो गरिदिने देखाउँछ। त्यसपछि हामीले यहाँनिर आफ्नो सिटी चुज गर्न सक्छौँ, कहाँ हो त लोकेसन, ठिक छ। ल वेदर लोकेसन मैले एग्री गरेँ है, यहाँ हेर्नु होला। अब उसले हामीलाई चाहिँ चुज गर्न दिन्छ है, कहाँ चाहिँ हाम्रो लोकेसन हो भनेर। ल एज हेर्नु होला, यहाँनिर धेरै चोइस दिएको छ, थोरै पख्नु होला है। ए हाम्रो ठिमी भनेर आफै एड गरे है, 25 डिग्री सेल्सियस हाम्रो लोकेसन अनुसार उसले आफै सर्च गर्छ। अनि सिम्पली उसले के गरिदिन्छ त हाम्रो यो लोकेसन अनुसार अब हाम्रो ठाउँ अनुसार उसले वेदर आफै देखाउँछ है। ठिक छ। ल यति भयो होइन। अझ हाम्रो बेसिक सेटिङहरू के के बाँकी छ, पहिले बेसिक सकाइदिउँ अनि एडभान्समा जानेछ। यहाँ हेर्नु न, एड ब्लक गर्ने कि नगर्ने, जस्तो कुनै वेबसाइट खोलौँ न, के खोलिदिउँ त, ल हो मैले युट्युबै नै ओपन गरेँ है। अब कुनै भिडियो प्ले गर्छु, आफै नाना थरी कुराहरू देखाउन थाल्छ, हेर्नु होला है। कुनै एउटा म प्ले गरिदिइहालौँ न त। अरूको भिडियो प्ले गर्दाखेरि त अब हाम्रो मलाई डिजिटल कपिराइट लाग्न सक्छ। सो म आफ्नै नन प्रफिट प्लेटफर्मको भिडियोहरू चाहिँ प्ले गर्छु है त। नेपाल अनलाइन स्कुल डिजिटल कपिराइटको पनि मैले रिस्पेक्ट गर्नुपर्ने हुन्छ है, ठिक छ। ल हेर्नु होला, 7990 भिडियो देखाउँदैछ।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा।
कुनै एउटा भिडियो हामी प्ले गरौँ न त। ल मैले यो भिडियो चाहिँ प्ले गरेँ है त, एकैछिनमा हाम्रो
आज हामी।
Good grammar and spelling are important, but if you want to write essays.
play हुन थाल्छ। ल साउन्ड चाहिँ मैले म्युट गरिदिएँ है। यहाँ हेर्नु त, भिडियोभन्दा अगाडि हाम्रो प्रायः युट्युबमा अरू पनि धेरै साइटमा युट्युबले आफै प्ले गरिदिन्छ क्या, ठिक छ। अब हामीलाई के गर्न मन लाग्यो त, यो एडहरू प्ले नहोस् होइन, एडहरू नदेखाओस् भन्ने चाहनु छ भनेदेखि ब्लक एड भनेर छ कि यहाँ क्लिक गरिदिने। अब यसले हाम्रो एडहरू चाहिँ केही पनि देखाउँदैन क्या, ठिक छ। ल यो हेर्नु न, अब सिम्पली हामीले जुन भिडियोमा प्ले गर्छौँ नि त्यो भिडियो हाम्रो अटोमेटिकली प्ले हुन्छ क्या, त्यो भिडियोको सुरुमा हाम्रो केही पनि एड देखाउँदैन, ठिक छ। ल म तपाईँहरूलाई बिस्तारै बिस्तारै ओपेराको केही फिचरहरू पनि भन्दै जान्छु। अर्को छ हाम्रो ब्लक ट्र्याकर, यी कुराहरू पनि गर्न सक्छौँ नि, ठिक छ। यहाँ माथि हाम्रो छ turn off for this site, हेर्नु न 7वटा एड हाम्रो ब्लक गरिसक्यो क्या, युट्युबले कति एड दिन्छ है। तर हामीलाई चाहिँ कुनै कुनै एडहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ क्या। यदि प्रायः तपाईँहरूले एजुकेसन भिडियो प्ले गर्नुभयो भनेदेखि त्यसमा एजुकेसनल एडहरू मात्र आउँछ क्या, हो। र कति मान्छेहरूले प्रायः हाम्रो युट्युबको एडहरू जानी जानी टर्न अफ गरेको हुन्छन् क्या, किनकि युट्युबमा प्रायः हाम्रो एज अ चाइनी एडहरू मात्र आउँछ, अरू जस्तो भल्गर होइन हाम्रो ब्याड कन्टेन्टहरू चाहिँ आउँदैन है। प्रायः त्यस्तो हाम्रो टोरेन्टहरूमा हाम्रो ब्ल्याक मार्केटतिर जस्तोको एडहरू आउँदैन है। हाम्रो ट्र्याकरहरू पनि ब्लक गर्न सक्छ, ठिक छ। ल अरू पनि धेरै सेटिङहरू छन्, तल आम यहाँ हेर्न सक्नुहुन्छ भिपिएन छ, ब्राउजिङ डाटा छ, यी सबै कुराहरू हामीले भोलि चाहिँ एकदम डिटेलमा हामीले जान्नेछौँ है। आज हाम्रो जे होस् एउटा एज अ बेसिक ओभरभ्यू थियो र जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो कुरा देखाएर जान्छु है। यहाँनिर युट्युबमा हाम्रो एउटा के हुन्छ त, ओपेरामा डिट्याच भिडियो भनेर हुन्छ क्या, अर्थात् यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो भिडियो बाहिर ओपन हुन्छ। हेर्नु होला है, तपाईँलाई अचम्म लाग्न सक्छ, यी हाम्रो भिडियो बाहिर आयो क्या। अब हामीले ओपेरा मिनी हाइड गरेर पनि हेर्न सक्छौँ कि, हेर्नु त, ठिक छ, कति बेस्ट कुरा हो यी। हामीले यसलाई डिट्याच गरेर यताउता जता पनि राख्न सकियो नि, यी कति हामीलाई फाइदा भयो त। यता भिडियो राखिदिने, यता हामीले केही कुरा हेरेर चाहिँ टाइप गरेर लेख्न पनि सक्छौँ। जस्तो म नोटप्याड ओपन गर्छु हो, अथवा भएर माइक्रोसफ्ट वर्ड पनि ओपन गरेर यहाँनिर हेर्ने अनि तल नोट बनाउने कि जे जे कुरा लेखिएको छ त्यो कुराहरू यहाँ टाइप गर्दै जाने हो क्या। यो चाहिँ हाम्रो युट्युबको एकदमै धेरै फाइदा हो। मैले तपाईँहरूलाई अझ भिपिएन एड ब्लकरको बारेमा डिटेलमा भनेको छैन है। आज हाम्रो फर्स्ट भिडियो भएको कारणले हामी सिम्पली के गर्दैछौँ त, एउटा इन्ट्रोडक्सन मात्र गर्दैछौँ है। भोलिको भिडियोमा हामीले चाहिँ ओपेराको धेरै हिडन फिचरको बारेमा जान्नेछौँ है। आजको लागि यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।